सँग पनि कुरा गर्दाखेरि यति प्रफुल्ल हुने अवसर मिल्यो। त्यसैले गर्दाखेरि म हाम्रा देशका सबै व्यक्तित्वहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सकेसम्म प्रत्येक दिन दर्शन गर्नुहोस् महादेव, सकेसम्म, नभए घरमा पनि तपाईँको पूजा गर्नुहोस्। किनभने पूजाले मान्छेलाई साँच्चीकै भने जसले धर्म कर्म गर्छ त्यो मान्छेको आस्था एकदम साँच्चीकै भनियो भने देशप्रति हुन्छ, समाजप्रति हुन्छ र उसको उत्तरदायित्व पनि बढ्छ। त्यसैले म आज पशुपतिनाथसँग के माग्छु भन्दाखेरि हाम्रो देशका नेताहरूलाई, गण्यमान्य व्यक्तित्वहरूलाई, देश हाँक्नेहरूलाई र सद्बुद्धि दिनको लागि म पशुपतिनाथसँग प्रार्थना गर्दैछु। किनभने देशमा विकास र समृद्धि चाहिएको छ, देशमा आर्थिक क्रान्ति हुन परेको छ र सबै नेपालीहरू खुसीका साथ बाँच्न पाउनुपर्छ र भ्रष्टाचार अन्त्य हुनुपर्छ। र मेरो एउटा प्रार्थना छ, आज मैले भगवान पशुपतिनाथसँग पनि प्रार्थना गरेको छु र भनेको छु हाम्रो नेताहरूलाई कुबुद्धि कहिल्यै नआओस्, भ्रष्टाचार गर्ने चाहिँ भावना कहिले पनि मनमा नपलाओस्, एकदम अरूको सेवा गर्ने, देश र जनताको सेवा गर्ने र चोखो हृदयका साथ, सफा हृदयका साथ सबैको मनमा बस्ने काम गर्नुपर्छ नेताहरूले।
यो व्यवस्थापन,
त्यसैले आज मैले पशुपतिनाथसँग त्यही मागेको छु।
यो व्यवस्थापनको बारेमा के भन्दैन, कस्तो भइरहेको तपाईँ सजिलै गरौँ।
व्यवस्थापन एकदम राम्रो छ। मलाई लाग्छ अब हेर्नुहोस् त यत्रो लाखौँ मान्छे चाहिँ अब पशुपतिनाथको दर्शन गर्न चाहनुहुन्छ, त्यसैले गर्दा जुन किसिमको व्यवस्थापन भएको छ एकदम राम्रो भएको छ, पहिलाभन्दा चुस्त दुरुस्त छ।
विकृति अलिकति बढेको हो कि यो दिनलाई लिएर?
अब विकृति अब हामीले हरेक किसिमले पोजिटिभली हेर्नुपर्छ। आजको दिन हामीले पोजिटिभली हेरौँ, सकारात्मक सोच राखौँ र सकारात्मक सोच राखेर सबैलाई म आग्रह गर्न चाहन्छु अगाडि बढ्नको लागि।
यो माहौल देखेर तपाईँलाई कस्तो लागिरहेछ आज?
म एकदम खुसी छु, सन्तुष्ट छु। हेर्नुहोस् नेपालीहरू कति खुसी हुनुहुन्छ, कति सहृदय छ, कति आत्मखुसी छ, कति मन प्रफुल्ल छ।
सबैजना
त्यही सबभन्दा ठुलो कुरा।
ल धन्यवाद।
म बोल्छु,
ल धन्यवाद।
हजुर बोल्नुहुन्छ?
म बोल्छु।
हेलो, सन्चै हुनुहुन्छ? नमस्ते, सन्चै हुनुहुन्छ? हस् हस्, thank you.
उनीहरूले कलह गर्ने भए भनेर फेरि शिवजी तल झर्नु के को कलह यस्तो? ल यो शिवलिङ्ग आज उत्पत्ति हुन्छ, आज त आजैको दिन हो, शिवलिङ्ग उत्पत्ति हुन्छ। यो शिवजीको लिङ्ग चाहिँ कसले टुप्पो र कसले फेद पत्ता लगाउँछ त्यसैलाई ठुलो मार्ने छ। यो शिवजीको आज्ञा भएपछि उनीहरू विभाजन गरे, पूर्वतिर ब्रह्माजी लागे, माथि आकाशतिर ब्रह्माजी लागे, पातालतिर विष्णु लागे। अनि ब्रह्माजी जाँदै जाँदै जाँदा सभातल महातल टुङ्गामा सम्पूर्ण तालमाथि पुगेपछि एउटा गौलाई भेटे, जो गाईले सधैँ दुध ल्याएर शिवजीलाई चढाउने गर्थ्यो। अनि ती गौले भनिन्, हेर ब्रह्मा, जहाँ पुग तिमीले यो शिवलिङ्गको पत्तो लगाउन सक्दैनौ, जहाँसुकै पुग भनेपछि उनी ब्रह्माजी फर्केर आए। फर्केर आएपछि अनिखेरि शिवजीलाई यथार्थ बताए, यसो यसो भन्ने गौले त पत्तो लाग्दैन भनेर म फर्केर आएँ। हो त्यसो भनेपछि गौको हामीलाई पुच्छर गौत पवित्र हुन्छ, मुख शुद्ध हुँदैन, मुखमा पूजा गर्ने।
एकछिन है।
जम्मै साथी।